म साप्मा। अहिले म कुनै हस्पिटलको शय्यामा छु। आँखा आधा मात्र खुलेका छन्। हस्पिटलका सेता कोठा पनि मलाई अँध्यारा र डरलाग्दा लागे। डाक्टरहरू र नर्सहरू पनि सामान्य देखिन। उनीहरूलाई देख्दा नै मलाई डर लाग्न थाल्यो। उनीहरूको हातका इन्जेक्सन पनि विशाल भाला जस्ता देखिन थाले। उनीहरू जति नजिक नजिक आउँथे मलाई उति उति डर लाग्न थाल्यो। डाक्टरको आँखामा स्वार्थ स्पष्ट देखिन्छ, त्यही भएर होला सायद डाक्टर साहबले चस्मा लगाउनु भएको थियो। सेता पोसाकका डाक्टरलाई पनि मेरा आँखाले आज कालो वस्त्रधारी यमराज देख्दै थिए। औषधि दिने र प्राण बचाउने इन्जेक्सन पनि प्राण लिने ठुला भाला जस्ता देखिँदै थिए। हेर्दा हेर्दै आँखै अगाडि मेरो शरीरमा भाला रोपियो र म बेहोस भएँ। खै कति समय बेहोस भइरहेँ। जब आँखा खुल्यो तब थाहा पाएँ रोग लागेको छ रे, ठुलै रोग। म त बल्ल 20 वर्षको भएँ, तर ठुलो रोग सानो उमेरमा पनि लाग्दो रहेछ। खै के रोग लागेछ? मलाई त खासै गाह्रो भएको छैन, तर हस्पिटलमै बस्नुपर्छ रे डाक्टरले भनेको। बेडमा लम्पसार परिरहेको म हस्पिटलको बेडको एक छेउमा बाबा, अर्को छेउमा आमा। टाउको घुमाएर दुवैलाई हेरेँ। आमाको मुहारमा आज उज्यालो नै देखिनँ अनि बाबाको मुहारमा आँट र हिम्मत नै देखिनँ। न त आमाको नाकको फुली छ, न त कानमा लगाएको मुन्द्री। सबै सकिदिएँ मैले नै। छोरोको कर्तव्य त नभएको थपिदिने हो, तर म यस्तो छोरो भएँ कि थप्नु त परको कुरा, भएको समेत सबै सिद्ध्याइदिएँ। दुवैले मलाई मुसारिरहेका छन् अनि एकअर्कालाई हेरेर निर्याउरो मुख पारिरहेका छन्। मलाई लागेको रोगको प्रतिबिम्ब मैले उनीहरूमा देखेँ। बाबाआमाको अनुहार देख्दा मलाई यस्तो लाग्थ्यो, म अब केही दिनको पाहुना हुँ। उसो त डाक्टरले मलाई मात्र नभनेको हो कि मलाई के भएको छ भनेर, तर त्यहाँको लामो पछाडि बाबा आमाको दुखित अनुहार, यो सब देख्दा मलाई थाहा भइसकेको थियो कि म अब कहिल्यै निको हुँदिनँ। मेरो नाम साप्मा, अर्थात् सामान्य परिवारको मान्छे। सामान्य परिवारलाई असामान्य रोग लागेपछि परिस्थिति झन् असामान्य बन्छ। मेरो बाबा आमा मलाई उपचार गर्ने पैसाको जोहो गर्दै हुनुहुन्छ। यता हस्पिटलको बिल आइरहेको छ। कस्तो अचम्म, कुनै चर्चित व्यक्ति, नेता वा अरू कोही जो खर्च बेहोर्न सक्छन् उनीहरूलाई सहुलियत छ, अनि एक गरिब जसलाई सहुलियत चाहिएको छ उसलाई 100% शुल्क। यो अवस्था हस्पिटलमा मात्र होइन, होटलमा खाजा खाँदा होस् या बसमा यात्रा गर्दा या जुनसुकै परिस्थितिमा जसले खर्च गर्न सक्छ उसलाई निशुल्क, अनि जोसँग खर्च जोहो गर्ने माध्यम छैन, अवस्था छैन, उसलाई अझ महँगो। एउटा चर्चित व्यक्तिलाई निशुल्क महँगा परिकार खुवाउन सक्ने होटलले एक गरिबको बोको पेट भर्न सक्दैन। उच्च पदस्थ व्यक्तिको निशुल्क उपचार गर्न सक्ने हस्पिटलले एक गरिबको सिटामोलको आवश्यकता परिपूर्ति गर्न सक्दैन। खै यो कस्तो प्रकारको मानवता हो, कस्तो खालको सोच हो? रोगले के पीडा दियो र खै, जति पीडा बाबाआमाको दुखित अनुहारले दियो। डाक्टरलाई भन्न मन थियो मलाई डिस्चार्ज गरिदिनु भनेर, तर त्यो सम्भव थिएन। मलाई लाग्थ्यो डाक्टरले मलाई दुहुनो गाई बनाइरहेको छ, हामीबाट पैसा धुतिरहेको छ। तर भनिन्छ नि, सास रहन्जेल आश रहन्छ भनेर।
बाआमाले जसरी तसरी बचाउँछु भन्ने विश्वास राखेका थिए, किनकि म ती बाबुको भरोसा थिएँ। ती आमाको खुसी, हाँसो, सम्पत्ति सबै मै थिएँ। आफ्नो भरोसा र सम्पत्ति कसले पो गुमाउन चाहन्छ? कस्तो अन्याय गरेको दैवले पनि। फुलेर सुवास छर्ने मौका नै नदिने भए किन कोपिला लाग्न दिएको होला? बाँच्ने इच्छा स्वयं मलाई पनि थियो। ती बाआमाका सपना पुरा गर्नको लागि भए पनि म बाँच्न चाहन्थेँ। तर सबै चाहना पुरा हुन्छन् भन्ने कहाँ छ र? प्रशस्त मेहनत गर्ने, एउटा सानो घर बनाउने, आमालाई सानो तिलहरी अनि बालाई सानो औँठी, माया गर्ने मान्छेसँग रमाई रमाई माया साटेर जिन्दगी बिताउने। आहा, कति सुन्दर थिए ती सपनाहरू। तर आज जलेर ध्वस्त भइदिए ती सपनाहरू। म आफ्नो अवस्थाप्रति अति नै दुखी भएँ। भर्खर पखेटा बलाएको चरो उड्न र रमाउन सिक्दै थियो। उडाइको मज्जा जब लिन तयार भयो तब उसका पखेटा नै काटिए। पखेटा काटिएपछि भुइँमा छटपटाइरहेको चरो जस्तै सपना र विश्वास काटिएको म हस्पिटलको बेडमा छटपटाइरहेँ। पखेटा काटिएको चराको चिरचिराहटभन्दा पनि बढी म चिच्याउन चाहन्थेँ, कराउन चाहन्थेँ, रुन चाहन्थेँ। तर मैले त्यसो गरेँ भने मेरा बाबाको मन कसरी रहला? जसोतसो सम्हालेँ। सँगैका साथी हाँसी खुसी छन्, कमाइरहेका छन्, रमाइरहेका छन्, स्वतन्त्र आकाशमा चरो जस्तै उडिरहेका छन्। अनि आफू मुढो जस्तो भएर एक बेडमा लम्पसार परिरहँदा आत्मग्लानि भयो। विगत र अहिले निकै परिवर्तन भइसकेछ। पहिले पहिले भोक मेट्न एक माना चामल माग्दा पनि वचन लगाउने छिमेकीले आज हस्पिटलमा भने 2-4 किलो फलफुल र जुस लिएर आएका थिए। तर बेल पाक्यो कागलाई भर्सन विस्मात। सकुशल हुँदा झगडा र गाली गरिरहने, मुखै समेत देख्न नपरोस् भन्नेहरू पनि आज बोलाउन आएका रे। मेरो सोच गलत नै होला, तर मलाई यस्तो लाग्यो उनीहरू मेरो दुःख हेरेर रमाउन आएका होला। मुखले कट्ठै भनेर बदला खाइस् भन्नेको कमी छैन। देवताको विश्वास नगर्ने म आज उसैलाई पुकार्न थालेँ अनि जीवनको भिख माग्न थालेँ। तर भगवान्ले सबै पुकार कहाँ सुन्छन् र? सरकारले केही गर्ला कि भनेर सरकारसँग अपिल नगरेको पनि होइन, तर मैले भुलेछु कि म त सतीले सरापाएको देश नेपालको नागरिक हुँ। यहाँको स्वास्थ्य नीति खै के भन्नु, यहाँको नियम बडो गजब छ। 70-80 वर्ष पुगेर बिरामी भएकाहरूलाई निःशुल्क उपचार राहत रकम दिने यो सरकारले 20-25 वर्षीय युवालाई थलाएरै मार्न उचित ठान्दो रहेछ। यो सब अवस्था देख्दा यहाँका नीति निर्माताहरूलाई जिउँदै जलाइदिउँ जस्तो नभएको होइन, तर यो सब त कल्पना न हो। यो सब सोच्दै थिएँ, एउटा पत्रिका छेउमा आयो। पल्टाएर हेरेँ। पत्रिकाको पहिलो पृष्ठमा एउटा समाचार थियो। शीर्षक देखेँ, आत्महत्याको प्रयास गरेका एक युवाको सकुशल उद्धार। हुन त यो राम्रै काम हो, तर मलाई खै किन हो यो समाचार खासै चित्त बुझेन। म बाँच्न चाहन्छु, म बाँच्छु, मलाई बचाऊ भनेर हार गुहार गरिरहँदा पनि मलाई नबचाउने, अनि कोही मर्छु भन्दा पनि मर्न नदिने, यो कस्तो न्याय हो? आफू बाँच्न चाहँदा चाहँदै पनि मर्न बाध्य भएको कुण्ठाले गर्दा होला सायद। मर्न चाहनेलाई बचाएको समाचारले मलाई हीनताबोध मात्र बनायो। हस्पिटलको कोठाको एक छेउमा राखिएको ऐना हेरेँ। औषधि र इन्जेक्सनले गर्दा पाउरोटी जस्तै फुलेको शरीर अनि पहेँलो भएको अनुहार, जिङ्ग्रिङ्ग परेको कपाल आफूलाई देख्दा आफैलाई अचम्म लाग्यो। पहाड नै समेत बोक्न सक्छु जस्तो लाग्ने आत्मविश्वास घटेर आज बोल्ने सामर्थ्य पनि छैन। बोल्न खोज्दा बर्र आँसु मात्र झरे। बोल्न सकेको भए बाआमालाई भन्न मन थियो, मेरो पिर नगर्नु भनेर। जन्मेपछि मर्नु त निश्चित छ, तर आफ्नो कर्तव्य निर्वाह गरेर मर्नु र यसै मर्नुमा निकै अन्तर छ। कसैले हेपेर बोल्दा मेरो पनि छोरो छ, भोलि हाम्रो नै दिन आउँछ भनेर बाले गर्वका साथ भनेका ती वचनहरू आइरहन्छ झलझली दिमागमा। म माथि त्यत्रो गर्व गरेका मेरा बाको गर्व तुइयो। आमाले 10 धारा दुध पिलाएर गुमुत सोरेर स्याहारेको पनि व्यर्थ भयो। नियमअनुसार त सानोमा मलाई स्याहारेपछि मैले बुढेसकालमा स्याहार्नु पर्थ्यो, तर बुढेसकालमा पनि बाआमाले मलाई नै स्याहारिरहेछन्। कस्तो विडम्बना। पितृको उद्धार पुत्रले गर्नुपर्नेमा पुत्रको उद्धार पितृले गर्दैछन्। जुन हातले हुर्काएर ठुलो बनाए त्यही हातले जलाउनु पर्ने त्यो भयावह स्थिति सिर्जना हुँदैछ। बाबुको लागि छोराले खौरिने कपाल, छोराको लागि बुवाले खौरिनु पर्ने अवस्था सिर्जना हुँदैछ। ओहो, सम्झँदैमा मात्र पनि कस्तो डरलाग्दो र कहाली लाग्दो परिस्थिति। कल्पना मात्र पनि कति पीडादायी र कति अन्धकार। यो सब सोच्दा सोच्दा कल्पनामा धेरै नै डुबेछु सायद। पीडा भएछ, थाहै नपाई भक्कानो छुटियो। रोक्न खोजेँ तर सकिनँ। लगातार म भक्कानिएँ, जसको कारणले मेरो गला बस्यो। आँखाबाट खसेका आँसुले घाँटी हुँदै छातीसम्म चिसो बनायो। एक्कासी श्वास फेर्न गाह्रो भयो। अनि उचालिएँ पछारिएँ, उचालिएँ पछारिएँ। यताउता हेरेँ, साथमा कोही थिएन। आडमा भएको अक्सिजन लगाउन कोसिस गरेँ, तर कोसिस कोसिस मात्र भयो। यत्तिकैमा दुईजना डाक्टर मेरो छेउमा आए। मलाई अक्सिजन लगाइदिएर नाडी विचार गरे। देवता जस्तै लागेको थियो जब मलाई अक्सिजन दिएका थिए, तर देवताबाट दानव बन्न समय लाग्दो रहेछ। औषधि लिन गएका मेरा बाआमालाई डाक्टरले फोन गरेर भने, तुरुन्त अपरेसन गर्नुपर्छ, पैसा डिपोजिट गर्नु। उताबाट के भन्नुभयो मैले सुनिनँ, तर डाक्टरले फेरि भन्यो, नियम भनेको नियम हो, हाम्रो पनि बाध्यता छ, तपाईँ बुझ्ने कोसिस गर्नुहोस्। म अचेत जस्तै थिएँ, तर सबै सुनिरहेको थिएँ। आँखा र कानले बाहेक अरू शरीरले काम गर्न छाडेको थियो। औषधि लिएर हस्याङ फस्याङ गर्दै बाबा आमा छेउमा आए। आमाको चन्द्रमा जस्तो मुहारमा आज पुरै ग्रहण लागेको थियो। निडर र साहसी मेरा बाको अनुहारमा आज डर देखिएको थियो। मलाई हेरेर बा आमाले डाक्टरको खुट्टा समाते। मैले भगवान्सँग मेरो प्राण भिख मागे झैँ बा आमाले मेरो प्राण भिख मागे। गङ्गाको जलले भगवान्को स्नान गराए झैँ मेरी आमाले आफ्ना आँसुले डाक्टरका पाउ धोइन्। ढुङ्गामा होइन मान्छेमा विश्वास गर्नुपर्छ, मान्छेमा देउता हुन्छन् भन्ने मेरा बाबाले आज डाक्टरलाई भगवान भनेर प्रार्थना गरे। कलियुगका भगवानमा शक्ति नहुँदो रहेछ सायद, वा भगवान्ले पुकारा नै नसुन्ने हुन्, मैले बुझिनँ। मेरा बाबाआमाको त्यो बिलाउना, त्यो रुवाई, त्यो चिरचिराहट न त मैले सुन्न सकेँ न त हेर्न सक्ने अवस्था थियो। अब बाँच्नभन्दा मर्न उचित ठाने अनि प्राणको होइन मृत्युको भिख माग्न बाध्य भएँ। सबै पुकार नसुने पनि केही पुकार भने भगवान्ले सुन्दा रहेछ।